मन्त्री कुलमान घिसिङ आफै पुगे बञ्चरे डाँडा। नमस्कार, साकुरा एसएनएचडीमा स्वागत छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा भइरहेको समस्या समाधान गर्न आइतबार बिहानै आफै बञ्चरे डाँडा पुगेका कुलमान घिसिङले स्थानीय बासिन्दाका माग र सुझावलाई सम्बोधन गर्दै भनेका छन्, ठुला ठुला आश्वासन दिन आएका होइनौँ, दमन गरेर होइन, सबैलाई सहज हुने गरी अघि बढेर समस्याको सोल्युसनमा लाग्नेछौँ। साथै घिसिङले स्थानीय बासिन्दाका हक हितका लागि बञ्चरे डाँडा वरपरका बिग्रिएका सडक मर्मतमा पनि आफ्नो ध्यान गएको बताएका छन्। आजको स्थल भ्रमण र स्थानीयहरूको माग र सुझावसँगै आजैबाट काठमाडौँ उपत्यकाको फोहोर उठ्ने घोषणा पनि गरेका छन्। अबको 15 दिनभित्रमा स्थानीयका माग पनि पूरा गर्ने निर्णय गरेका छन्। यसका साथै अब काठमाडौँ उपत्यकाको फोहोर उठ्ने भएपछि काठमाडौँ उपत्यकाका वासीहरूलाई खुसीको खबर मिलेको छ। धन्यवाद। साकुरा एसएनएचडी हेर्दै रहनुहोला।